हिजो आज भिजिट भिसा प्रकरणको निष्पक्ष छानबिन, उच्चस्तरीय संसद समिति गठन र गृहमन्त्रीको राजीनामा माग गर्दै गत जेठ 13 गतेबाट संसदमा दुई राजनीतिक दलले विरोध गर्दै आइरहेका छन्। मुख्य गरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नियमित बैठक बहिष्कार गर्दै आइरहेका छन्। तर केही दिन यता भने संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणले खुबै चर्चा पाइरहेको छ। हालै प्रधानमन्त्री ओलीले स्पेन भ्रमण गर्ने क्रममा उहाँकै टोलीमा पुगेका केही व्यक्तिहरू नफर्किएको भन्दै रास्वपा र राप्रपाले लगातार संसदमा आवाज उठाइरहेको छ। तर यस विषयलाई भने संसदले नजरअन्दाज गरिरहेको छ भने सरकारका विषयमा थप टिक्का टिप्पणी बढ्दै गइरहेको छ। संघीय संसदको प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी सांसद सुमना श्रेष्ठले आफूहरूले उठाउँदै आएको विषय स्पेनको सेभिल घटनाले पुष्टि गरेको दावी गरिन्। उनले सदनमा आन्दोलन हुँदै गरेका बेला पनि बिचौलियालाई डर न सङ्कोच, कसको अकर्मण्यताले मानव तस्करहरूमा यस्तो आँट पलाएको हो भन्दै प्रश्न गरिन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिप्रश्न गर्दै भ्रष्टाचारीको अनुहार हेर्दैन भन्ने सुशासन आयोगका प्रमुखको जवाफ माग गरिन्।
उपायहरू सम्बन्धमा सिफारिस गर्न गठित कार्यदलको अध्ययन प्रतिवेदन, यो अध्ययन प्रतिवेदन जसमा अहिलेको जस्तो विभिन्न मन्त्रालयहरूबाट सहसचिवहरूको जम्बो टोली थियो, त्यो प्रतिवेदनले गृह मन्त्रालयको कुन कुनामा धुलो बटुलेर बसेको छ। त्यसैले त हामीले संसदीय छानबिन समितिमा आएका हौँ वा उच्चस्तरीय आयोगमा आएका हौँ। फेरि पनि त्यस्तै कार्यदल बनाएर सरकारले कसको आँखामा छारो हालेको? किन डराएका छैनन् तस्करहरू? सेभियाको केसले त त्यही देखाउँछ। सभामुख महोदय, भ्रष्टाचारीको अनुहार हेर्दिन भन्ने सुशासन आयोगका प्रमुखको पनि आज हामी जवाफ चाहन्छौँ। तपाईँलाई थाहा थियो कि थिएन यो प्रतिवेदनको बारेमा? र मन्त्रीमण्डलको अर्को काण्ड, कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्ने बारे सेटिङ, जिल्लाको भूमि आयोगका अध्यक्षहरूमा सेटिङ, किन भूमि विधेयक फास्ट ट्र्याकबाट पास गर्न खोजे त? अब त बुझ्यौ नि, आफू अनुकूल मान्छे, आफू अनुकूल कानुन, एउटा मन्त्रीले अर्को मन्त्री पोलेको छ। यसको छानबिनको हामी माग गर्छौँ। सम्बन्धित ठाउँ भनेको कुन ठाउँ हो, कसको ठाउँ हो? अडियोमा भनिएको भाग को हुन्? दुई तिहाई भनेको मिलिजुली भाग खानलाई हो। कसको प्रश्रय, कसको तागत, कस्तो संस्कार, के फरक भयो यी सबै वर्षहरूमा? जनताले के पाए? सम्मानीय सभामुख महोदय, यो सबै प्रश्न अहिले पनि हाम्रो आन्दोलन जारी छ। संसदीय समिति त चाहिन्छ चाहिन्छ। सम्मानीय सभामुख महोदय, धन्यवाद।
प्रतिनिधि सभाको बैठकमा राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भिजिट भिसाबाट प्रधानमन्त्री सहभागी भएको स्पेन गएकाहरू नफर्किएको पुष्टि भइसकेको दावी गरे। भिजिट भिसा प्रकरणको छानबिन गर्नको लागि संसदीय छानबिन समिति बनाउन माग गर्दै गर्दा प्रधानमन्त्रीसँग नगएको भए पनि उहाँ गएको कार्यक्रममा गएकाहरू नफर्किएको पुष्टि भइसकेको बताएका हुन्। यसको छानबिन गरौँ, संसदीय छानबिन समिति बनाउन यो सरकार किन डराएको? संसदीय छानबिन समितिको माग हाम्रो अडान हो भन्दै भिजिट भिसा प्रकरणको छानबिन गर्न समिति नबनेसम्म आन्दोलन नछाड्ने अडान दोहोर्याए।
अहिले पनि भिजिट भिसा प्रकरणमा अहिले मात्रै भर्खरै प्रधानमन्त्रीसँग गएका, प्रधानमन्त्रीसँग नगए पनि उहाँको कार्यक्रममा जाने भनेर गएका मान्छेहरू फर्केका छैनन् भन्ने कुराहरू अहिले पुष्टि भइसकेको छ। यसको छानबिन गरौँ। संसदीय छानबिन समिति बनाउनका लागि यो सरकार किन डराएको छ, यसको छानबिन होस्। संसदीय छानबिन समितिको माग हामी राप्रपा गर्छौँ र अहिले भिजिट भिसा प्रकरणमा जबसम्म यो संसदीय छानबिन समिति बन्दैन, जबसम्म यो भिजिट भिसा प्रकरणले न्याय पाउँदैन, तबसम्म यो सभाले पनि।
पछिल्लो समय सदनमा भिजिट भिसा प्रकरणका विषयमा सत्ता पक्ष र विपक्षबीच नोकझोक चलिरहेकै छ। आइतबार प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले कर्मचारी सरुवामा मन्त्रीबाटै घुस डिल भइरहेको भनेर आएका समाचारको विषयमा सरकारको जवाफ माग गरेको छ। माओवादी केन्द्रकी सांसद रेखा शर्माले यस विषयमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग गरिन्।
सामान्य सभामुख महोदय, अहिले आजका दिन आजका मिडियाहरूमा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रीज्यू र भूमि व्यवस्था मन्त्रीले कर्मचारी सरुवामा 78 लाख डिल गरेका भन्ने समाचारहरू बाहिर आइरहेका छन्। यो विषयमा के भएको हो, सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदमा जानकारी गराउन अनुरोध गर्न चाहन्छु सभामुख मार्फत, र यसको छानबिन गरेर दोषी जोसुकै होस् उसमाथि कडाभन्दा कडा कारबाही गरियोस् र भन्ने आग्रह गर्न चाहन्छु। अन्यथा सरकारको एक वर्षको उपलब्धि यही हुनेछ भन्ने कुरा पनि राख्न चाहन्छु। धन्यवाद।
माओवादीले छानबिन गरेर दोषीमाथि कडा कारवाहीको माग गरेको छ। पछिल्लो समय संसद राजनीतिक प्रतिशोध पोख्ने स्थल बनिरहेको छ। मुख्य गरी प्रतिपक्षी र सत्तापक्षले आफ्नै बचाउमा लाग्दा जनताका सवाल ओझेलमा परेका छन् भने सदनको गरिमामाथि नै प्रश्न उठिरहेको छ। संसद कानुन निर्माण गर्ने थलो हो, यसमा दलका नेताहरूलाई हेक्का छैन, तर यही स्थानलाई सत्ता प्राप्तिको भर्याङ बनाउँदा नेपालमा राजनीतिप्रति वितृष्णा बढ्दो छ।